सँगै मिलेर रक्सी खायो हेर्न मसी।
बोला तेरो सर।
बाटो खाली। ए, त्यो बाटो होइन, त्यो कि खाली गर, कि खाली गर। ओहो ल, के छ हजुर, के छ? हो नागा हो, के छ, के हो? हे ट्राफिकले ओहो ल, सबै कार्यक्रममा आउनुभएको रहेछ है। नमस्ते हजुर। आयोजकज्यू, कसैले भात खान दिनुभयो नि यिनीहरूलाई? ए नाना हो, नमस्ते गर, तिमीहरूको के जान्छ यार। ओहो नमस्ते हजुर, के त सन्चै हुनुहुन्छ? सन्चै हेर्न मरियो बाबाले सन्चै। अब आज यो यहाँ सल्यानबाट एउटी लहरै जानुपर्छ कि कसो केटा हो? के हो यो? अलि राम्रो गराउनु पर्दैन हे? यत्रो कार्यक्रम राखेर यो के ग्यास्ट्रिक आयो यसलाई? कोनो बात छैन। सबैलाई नमस्ते। तेरि यार, होइन बिहान कसैले भात खाएन क्या? नमस्ते। हेर्न मोरीहरू खुब ह्यान्डसम देखेर आँखा लगायो पक। आज लगेर जाने हजुर, म सिङ्गल छु है, घर दुईवटा छोराछोरी मात्र, नत्र सिङ्गल है यो। फुललाई माली चाहिन्छ रे, भेनालाई साली, हो कि होइन? फुललाई माली चाहिन्छ रे, भेनालाई साली, किसानलाई बाली, तर यो दिनेशलाई चाहिन्छ तपाईँहरूको जोरदार ताली। ठुलो ताली। ए नाङ्गा हो, ताली बजाउन यार। एक्सर्साइज हुन्छ, एक्सर्साइज हुन त अब बेलैमा पढेको भयो थाहा पाउँछ एक्सर्साइज भने के हो। हजुर म माथि आउनु पाएँ? कताबाट? यहीबाट माथि? कोनो बात छैन। हेर्नुहोस्, ट्राफिकमा फर्म भरेर है, अलिकति ट्राफिक नभएर अब ट्राफिक सरहरूले त ठाउँ ठाउँमा आफ्नो काम गरिरहनु भएको छ, त्यही पनि हल्का सहज होला भनेर म ट्राफिक बनेर आएको हजुर। सबै मेरो हजुर। यो माला लगाएर त आज कुकुर तिहार हो कि जस्तो पो लाग्यो। त यो नराम्रो नलिनु होला, जस्ट रमाइलो मात्रै। हेर्नुहोस्, आजभन्दा 2 वर्ष अगाडि पनि म यहाँ थिएँ। को कोले देख्नु भएको थियो यो ह्यान्डसम केटोलाई? हो, आजभन्दा 2 वर्ष पनि आएको थिएँ, यो बाटो त्यस्तै थियो। होइन, यहाँको बजेट के डोकामा आउँछ र चुइन्छ? अहिलेसम्म बाटै छैन त। के हो? खै त ताली, यस्तो मजाको डायलग ठोकेको छु यार, ताली कसैले बजाउनु। सबैलाई नमस्कार है, म दिनेश भन्ने सबभन्दा ह्यान्डसम मै छु क्या। ब्यानर देख्नुभयो, सबभन्दा ह्यान्डसम मै छु होला। कृष्ण दाईभन्दा पनि अलिकति ह्यान्डसम भएको थियो है त। तर पनि कोनो बात छैन। आज तपाईँहरूलाई म हल्का क्यारिकेचर प्लस रोमान्टिक गीत सुनाउँछु। को कोले सुन्ने हात उठाउँ त? केही पनि नसुन्नेले दुईटा खुट्टा उठाऊ। ए बा, हात खुट्टा त उठाऊ, के जान्छ र? होइन बा, हेर बुढा, अघि त सँगै बसेर रक्सी खायो, बिर्स्यौ क्या? पैसा नतिरेर मैले 5 रुपियाँ मेरो गोदावरी झिकेर दिएको छु यार। कम त टेन्सन छ मलाई। ए मेरो यो ल खिचो, सबैले अगाडिबाट मात्रै, मेरो पछाडिबाट पनि खिच्छ। ल सुतेर अर्को अरू गीत दिने हो। ल ल खिच खिच खिच। ओहो सानसानो कराते पनि सिक्यो हजुर। हेर्नुहोस्, एउटा छोटो छोटो गीत सुनाऊँ है, सुन्ने हो? होइन, हाम्रो आयोजक साथीहरूले कसैलाई बासी भात खुवाएन क्या? सब टेन्सन नलिनु, साँझ आफ्नो घरमा भात टन्नै छ, मासु पनि सक्यो कि छ दसैँको छ भने पनि ल मासु नै खानुलाई। हे स्वर फेरि यति राम्रो छ, मैले गीत किन नगाएको थाहा छ? हाम्रो दाजुहरू फब हुनुहुन्छ होला भनेर त्यति मिठो स्वर छ। हे तिमी कार्यक्रममा आन्यौ भनी खबर पाए, त्यही भएर हस्याङ फुस्याङ गर्दै आए खोली बगर। खै त ताली बजाउनु, यस्तो मिठो गीत गाइरहेको छु यार, ताली छैन यार।
ए खोली बगर ऊ तिम्रा कोही विदेशमा छन् तिनलाई हेर। आजभोलि हेर्नुहोस् फेसनै यस्तै छ हेर्नुहोस्, जसका बुढा विदेशमा छन् त्यसैलाई आँखा ताक्छन् होइन। तर त्यस्तो नगरौँ हामीले होइन, हामी नेपाली एकदम सभ्य। तपाईँलाई थाहा छ विश्वको सबभन्दा अरबपति देश कुन हो? सबभन्दा अरबपति देश कुन हो? हजुर, के जाति ल्याङ? सबभन्दा विश्वको अरबपति देश भनेकै नेपाल हो। कसरी थाहा छ? नेपालका सबैका बुढाबुढी अरबमा गएपछि अरबपति हुँदैन त, होइन? बजै बजै साँझ तिमीले र मैले एक एक प्वाक हान्नुपर्छ है। आज सल्यानमा या छ हजुर, एउटी त हिँडाउने हिँडाउने, तिमी फुल हौ भने पिरेमा काँडा, खै त वावा, तिमी फुल हौ भने पिरेमा काँडा, तिमी भैँसी हौ भने पिरेमा गाउँको ओरिजिनल ए खै अलिकता वाटर खामै, अरूले पानी खान्छन्, मैले वाटर खाएँ, घाँटी बस्छ क्या बेला बेलामा। ओए त्यो पार्किङ गर, पार्किङ गर, पार्किङ गर, parking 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 parking. ए मेरो खिचिरहेको छौ, कस्तो तिमी पोच ठिक छ? धेरै तल फोकस नगरेपछि अस्ति अलिकता च्याप्टा थियो र सिला थियो, वात्तै जाला फेरि होइन। हेर्नुहोस्, पहिला बिहे गर्छु भनेर मैले एउटी ट्राफिकनी बिहा गरेको थिएँ है। आजभन्दा 6-7 वर्ष अगाडि एउटी ट्राफिकनी बिहा गरेको थिएँ। बिहा त गरियो हेर्नुहोस्, सुहागरातको दिन 1000 रुपियाँ फाइन तिराई। किन होला थाहा छ? हेलमेट नलाएको 500, ओभर स्पिडको 500 गरे। हेर्नुहोस्, त्यही भएर त्यो स्वास्नीलाई पनि छोडिदिएँ। अनि त्यसपछि अब यसो पढे लेखेका होइन, यो सल्यानमा त यो क्लिनिक पनि एउटा मात्र रहेछ होइन। एउटा यसो नर्सलाई बिहा गरौँ भने एउटी नर्सलाई पनि बिहा गरेँ। हेर्नुहोस्, यो पनि 2-4 वर्ष अगाडि के बिहा गरेँ। मोरीले सग्रातको दिन पहिले प्रेसर र सुगर नाप्यो, त्यसपछि त्यसबाट पनि डिभोर्स भयो। अब कोही छ? ठिकै छ, कोही छैन, म एक्लै छु। के कसो? ल एकचोटि गैङ गौँ ताली पहिला हाम्रो दिदीबहिनीले ठोक्ने, कसले जित्छ, जसले जित्छ त्यसलाई म 5 रुपियाँ दिन्छु, 1 रुपियाँ खाएर 4 रुपियाँ मलाई फिर्ता दिने। ल ताली ठोकौँ, सल्यानको जोस कतिको रहेछ? ए नागा हो पछाडिका ताली त ठोको। ल अब यताको पालो ठोक्यो, डङ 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 डङ। त नामर्दो जब केटीलाई पनि जित्न सक्दैन यार। ताली ताली ठोक न ओ ठोक ताली। हुन त अहिले यति कराछु ताली ताली भनेर बाहिर गएर नालीमा साली गरिदिने कि बर्बाद छ। कोनो बात छैन, फेरि हामी त पुरा या पुरा यो के भन्छ अरे टाइगुन साइगुन सब स्टेज त बलियो छ नि, भाँचिन सक्ला के होइन? के कसो ह्यान्डसम ह्यान्डसम सोल्टिनाहरू यता रहेछन्, क्युट क्युट हाम्रो साथीहरू यता रहेछन्। अब नारी पुरुष बराबर भनेपछि त भन्न पनि त बराबर भन्नु पऱ्यो नि होइन र? यता के अरे ह्यान्डसम ह्यान्डसम सोल्टिनाहरू, यता क्युट क्युट सोल्टाहरू। लज्जा सोल्टै भन्थ्यो है, बरु सानो पछि लगाउँला है, ठिक छ? जो विकास खासै खासै देखिनँ मैले है, म पहिला पनि आ भएर होला है। यो बाटो खै गद्राङ गुद्रुङ कपुरकोटमा हाम्रो साथीहरूले भात खुवाउनु भयो, माथि आउँदा आउँदै भोक लागिसक्यो। हेर्नुहोस् त्यस्तो राम्रो बाटो छ हाम्रो, केही छैन, यो फेरि बन्छ, बजेट आइरहन्छ, टेन्सन नलिनुहोस्। घर घरमा सिंहदरबार, घर घरमा त यत्तिकै हो, वडा वडाका तिनी चाहिँ सिंहदरबार पक्कै बनाउँछन्, टेन्सन माफ है सर, बढी बोलेको भए केही छैन। हेर्नुहोस् अब जे देखेँ त्यही भन्ने होइन र सर, अलि धेरै बोलेको भए माफ पाऊँ। अलि अलि ल यो के अरे ताली खाने तालीको ठोकौँ त ताली सबैले। धन्यवाद। यो कार्यक्रममा बोलाउनु भयो आयोजक टिमलाई मरि मरि भित्रै आन्द्रा कलेजो मुटु फोक्सो सबै भित्रैदेखि धन्यवाद। मलाई बोलाउनु भयो, काठमाडौँमा थिएँ हजुर है, सानो सानो जब गर्छु कि मैले पनि। अनि पछि मेरो साथी एकदमै मिल्ने साथी भरत अनि हाम्रो अध्यक्षज्यू, अनि भरतले फोन गर्नु, ल दिनेश तिमी कार्यक्रममा आउनुपर्छ भन्न मात्रै के पाका चमाटुमी। म त हेर्नुहोस् यसरी उफ्रेँ यसरी उफ्रेँ, अलि धेरै खाएर छु कसो फुस्केन पछाडिबाट। हेर्नुहोस् रक्सी पनि अलिअलि खाइन्छ र चमाटुमी रक्सी खावा, ओहो यति खान्छु मैले नि रक्सी, हेर्नुहोस् यति खान्छु नि, खाँदै खान्न के को यति खान्छु। के छ हेर्न यार, सबै सल्याङ सुलुङ के भएको यार यो? सबैले साडी मात्रै लगाएन, म त सबैको बिहा भयो कि भनेर यार आँखा नलगाऊँ, फेरि बोयफ्रेन्ड होला नि साइडमा गएर बिहे पनि बर्बाद। हेर्नुहोस् हजुर, सबै यो मेरो आफ्नै हो हजुर, बुझ्नुभयो? यो सिटीलाई मैले कम त महँगो हालेँ, कति होला थाहा छ? 15 रुपियाँ हाल्यौँ, चमाटुकी 20 रुपियाँ दिएको थिएँ, जम्मा 5 रुपियाँ फिर्ता दिएँ। हेर्नुहोस्, ए त्यसरी नाच न मोरी, फेरि लप पर्ला र बर्बाद होला यार। अब थोरै क्यारिकेचर पनि सुनौँ है, हाम्रो केपी ओलीबाट नै स्टार्ट गर्नु चाहे।
होइन, आज यस दर्पण मेलामा मलाई बोलाउनु भयो, साह्रै पो खुसी लाग्यो। तर मैले त माथिबाट बजेट छुट्याएकै थिएँ, यो बजेट चाहिँ जामले गर्दा यहाँसम्म आउन पाएन कि क्या, होइन? त्यस्तै त्यस्तै लाग्यो। केही छैन, फेरि बजेट आइरहन्छ, वर्षमा एकचोटि बजेट आइरहन्छ। तपाईँहरूले कर तिरेको तिरै हुनुहुन्छ, माथिबाट बजेट त हामीले पुऱ्याएकै छौँ नि, तर बिच बाटोमा त्यो मुगलिनको जामले गर्दा अलपत्र पर्न सक्यो होला।
अब शेरबहादुर देउवा।
राष्ट्रलाई राष्ट्रताको पछि यो बाबा बुढी मान्छेले यहाँ यस्तो घाममा ल्याएर हेर्दा हुँदा हुँदा हिँड्न पनि पलाएर सक्यो। हेर्नुहोस् भाइ, हामीले देश बनाउन खोजेको बेला यो के अरे वामपन्थीले बनाउन दिन्छ कि यत्रो गरौँ मैले। हेर्नुहोस्, मैले धेरै कुरा भन्छु।
अर्को एउटा के अरे हाम्रो प्रचण्डज्यू, अब के अरे प्रधानमन्त्री हुने पालो उहाँकै छ। लट्ठी फालौँ है, अहिले जसले नो पार्किङ गर्छ त्यसलाई सो पार्किङ गरिदिउँ ल। एकचोटि सिटी बजाएर स्टार्ट गरौँ। हाम्रो प्रचण्डजी आउनुभयो। निश्चित रूपमा मैले हाम्रो पार्टीले जनआन्दोलनको बेला, यो युद्धको बेला त हेर्नुहोस्, मैले यो माथि पहाडबाट पनि हाम फालेको थिएँ, तर मैले देश विकास गर्छु भनेर अगाडि त म सरेँ, तर मेरो साथीहरूले पहिला देश विकास होइन, पहिला आफू भए पो अनि मजबुत भए मात्रै देश विकास गर्न सकिन्छ भन्नुभयो। त्यही भएर मैले पहिला आफू स्वस्थ हुनतिर लागेँ। देश एक दिन पक्कै बन्छ, तपाईँ ढुक्क हुनुहोस्। त्यही हजुर। अब खड्काजी आउनुहुन्छ हाम्रो टक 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 होइन, एकदमै हाँस्य कलाकार आदरणीय दाइ धुर्मुस, उहाँको थोरै क्यारिकेचर खड्काजीबाट गर्न चाहे। यो हजुर धेरै प्यार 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 गरेर हो कि बेला बेलामा मिनरल वाटर खान पाइन्छ हेर्नु। कम फाइदा त यहाँ स्टेजमा आउन हेर्नुहोस्, कसैले खानु भएको छ? मिनरल वाटर खानु भएको छ? ए मिनरल वाटर खाने हो, ए नयाँ हो पिउने हो। यसलाई बेलामा पढेको भए पो थाहा हुन्थ्यो, पढ्ने बेला उयो गुलेली खेलाउनु ठिक्क भयो होला, अहिले घाँटी बसेर हैरान भयो। खड्काजी आउनुभयो।
त भाइले मेरो क्यारिकेचर गर्न नखोजे तेरो खाप्टो साप्टो फेरि म त ह्वात्तै बङ्गाइदिन्छु गाँठे, ह्वात्तै बङ्गाइदिन्छु।
ल फेरि एकचोटि ताली ठोकौँ। फेरि यार यहाँ कसैले बासी भात खुवाएन क्या यार, पछाडिका नागाहरू है एकछिन हात माथि, ल सबैले हात माथि गरौँ त, हात माथि, हात माथि, हात माथि, ल हात माथि, ल पुरुषहरू हात माथि। हेर्न पुरुष भनेको छु, यो महिलाहरू झटपट के आफू कन्फ्युज छौ कि हाम्रो पुरुष हौँ कि महिला भनेर। ल ल ल हातमाथि सोल्टीहरू हातमाथि, ल सल्यानी हातमाथि। ए दाई हात उठाउन तिम्रो के जान्छ यार, एक्सर्साइज हुन्छ एक्सर्साइज। ल ठोकम ताली एकचोटि सबैले ब्याङ ब्रुङ ठोकिदिउँ त, कति आउँदो रहेछ। ए बाबा म जाबोलाई त यो यति तालीले पुग्दैन, हाम्रो आदरणीय दाईहरूलाई त के पुग्छ र हो? भात कसैले दिएन तिमीहरूलाई? हँ दसैँमा त्यो राँगाको मासु खानु कसैले? हँ अलि जोस देखाउनु, ए ब्याङ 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 ठोकौँ न ताली एकचोटि। स्याबास। अझै म ठिक छु, म यत्तिकैमा ठिक छु, तर हाम्रो आदरणीय दाईहरूलाई र दिदीहरूलाई त ब्याङ ब्रुङ यस्तो ताली बजाइदिनुहोस् कि हाम्रो एकजना गोर्खाकी दिदी आउनु भएको छ गायिका, लोकदोरी गायिका, त्यसलाई ठहरै पारिदिनुहोस् त ताली ठोकेर। ए बाबा सल्यानमा पनि यस्तो ताली हुन्छ भनिदिनु, गराइदिनु होला है, मेरो अनुरोध छ। किनकि हाम्रो आदरणीय दाजुहरूलाई ताली नै हो नि, होइन दाइ? पैसाभन्दा पनि उहाँलाई त ताली दिए पुग्छ अरे। के कसो दिदी हो, सही हो गरे।
यति बयान गरिदिएको छु, बाहिर गएर केही त हुन्छ होला नि भाइलाई। खैर केही छैन होइन, हामी यस्तै हो र हामी यस्तै त हो नि बोरो। या या यो ऱ्याप हजुर ऱ्याप, यो कट्टु फेरि अलिक कमजोर छ हेर्नुहोस्, यसलाई पनि भस्मी हाल्ने हेर्नुहोस् रत्न पार्कमा, ए हाले आएन यसलाई लगाएको हो भस्मी हेर्नुहोस्। रत्न पार्कमा 800 रुपियाँ भन्थ्यो, डिस्कस गरी गरी 900मा ल्याएँ हेर्नुहोस्। कम बाटो छु म, ए चान्चुने पैसा खानिदिन्छु मैले तिमीहरूलाई। 800 भनेको माल मैले किचकिच यति, म फेरि हेर्नुहोस् बार्गेनिङ गर्न बस्ने खतरा चमाटुकी, त्यति खतरा त को होला रे हेर्नुहोस्। त्यस्तो खतरा मान्छे बार्गेनिङ गरी गरी लास्टमा ठिकै छ त दाइ 900मा दिनुहोस् भनेर 900 रुपियाँ दिएर, अनि फेरि यति म त्यो के त्यो साउजीलाई यस्तो कन्फ्युज पारिदिएँ नि, मैले 1000 रुपियाँ दिएँ तर मैले 100 रुपियाँ लिएर आएन कि हेर्नुहोस्। त्यस्तो बाटो छु म, हो कि होइन बच्चै? के छ धेरै आ आ आ नगर्नुहोस्, चिराएर फट्ट पस्लाएर फेरि साँझ बाजेले अगाडिका फुर्क्याइदिनु होला। के छ रमाइलो भएको छ? म पहिलाको रमाइलो कि यसपालि रमाइलो? ए रमाइलो भएको छैन भने तिमीहरू गर न त यार, यति गर्दा पनि रमाइलो भएको छैन यार। म के डान्सर राम्रो पुरा हट देखाउनलाई होइन? अब एउटा प्यारो गीत गाउन चाहे। बोतलको प्यासीले आँखा सन्काई न्याप्चीले, दाइले हाने खुच्चेको डेक्चीले, रक्सी छोड्न चुरुट खाए चुरुट छोड्न खैनी, रक्सी छोड्न चुरुट खाए चुरुट छोड्न खैनी, दिदी चाहिँ छोडेर के बाल भयो त पट्याइदिन्छु त्यसै कि बहिनी। बोतलको प्याप्सीले आँखा सन्काई न्याप्चीले, दाइले हाने खुच्चेको डेक्चीले, मेरो नाम सेरे हल्का आँखा डेरे, ऐनामा हेर्दा आँखा रातो रातो, तरुनी देख्दा जान्छ मेरो सातो, मेरो मम पनि ठिस मेरो ड्याड पनि ठिस, डिस्कोमा जाँदा त चमाचुनी भस्मी सेक्सी थिइस्। बोतलको प्याप्सीले आँखा सन्काई न्याप्चीले, दाइले हाने कुच्चेको डेक्चीले। यो गीतहरू खतरा छ है, मैले दाइ रेकर्ड नगरेर मात्रै हो हेर्नुहोस्, नत्र मैले देश खाने मान्छे क्या म हेर्नुहोस्, किनकि अब यस्तै हजुर साँझ मासु भात खाइन्छ, त्यही भएर देश खाम नबनेर मात्रै हो। ल धेरै धेरै धन्यवाद है, अलि धेरै टाइम ल्यायो कि जस्तो लाग्यो, घाँटी पनि सुक्यो है। यति भन्दै बिदा हुन चाहन्छु। ठिक छ, यसपालि बोलाउनु भयो, बाँची छु भने फेरि अर्को साल आउँला हजुर है, अझै रमाइलो गरौँला। फेरि एकचोटि पनि हाम्रो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद, यति रमाइलो काम गर्नुभयो। र एउटा कुरा, बजेट आयो रे आयो रे आयो रे आयो रे आयो भन्दा भन्दै माथि माथि गएछ, बाटो चाहिँ मैले अलि खासै देखिनँ, त्यसलाई पनि अलि राम्रो गराएर झन् खतरा होस् भन्न चाहन्छु। यति भन्दै बिदा हुन्छु, हस् त धन्यवाद।
ताली एकपटक सबैजनाले बजाउँ है, सबैजनाले ताली एकैपटक। अब आफ्नो एकदमै बेजोड प्रस्तुति दिएर बाहिरिसक्नु भएको छ। चर्चित हास्य कलाकार हुनुहुन्छ, सबैजनालाई हँसाएर बाहिरिसक्नु।